तपाईँले कहाँ दुखिरहेछ? कम्मर। कम्मरमा? उहाँलाई चिन्नुहुन्छ कसैले? त्यसो तपाईँ गाडी साइड लाग्नुहोस्। तपाईँ चाहिँ 102 कल गरेर एम्बुलेन्सलाई बोलाइहाल्नुहोस् तुरन्त। तपाईँ नआत्तिनुहोस् है, तपाईँ नआत्तिनुहोस्, तपाईँलाई केही हुँदैन। म एक प्रशिक्षित सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्ता हुँ। के म तपाईँको प्राथमिक उपचार गर्न सक्छु? तपाईँ नआत्तिनुहोस्। यसो गर्नुहोस् न, तपाईँ दुईजनामा एकजना गएर कपडा वा तन्ना लिएर आउनुहोस् त, एउटा लामो लिएर आउनुहोस् है। खुट्टा सिधा गर्नुहोस् त्यसरी। खुट्टामा त होइन दुखेको, कम्मरमा यहाँ।
खै दिनुहोस् त।
आउनुहोस् त, सिधा गर्नुहोस् त पहिला। यहाँ लिएर आउनुहोस्, यहाँ लिएर आउनुहोस् त। तपाईँको पकेटमा केही छ? ए हेर्नुहोस्, यो साइडमा राखिदिनुहोस् त। यस्तो यो साइडमा राखिदिनुहोस् त। ल बिस्तारै पार्नुहोस्। उहाँ कम्मर समाइनुहोस् त, मजाले समाइनुहोस् है, हल्लाउनु नपाओस् है चोरले। मुजा पार्नुहोस् त। उता तल। आत्तिनु पर्दैन। त्यो एम्बुलेन्स कहाँ आइपुग्यो बुझ्नुहोस् त, फेरि
आउँदैछ। यो भिडियोमा सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्ताले पेल्भिक कम्मरभन्दा मुनिको भागमा चोट लागेको आशंका भएको बिरामीलाई कसरी सुरक्षित तरिकाले प्राथमिक उपचार गर्ने भनेर सरल रूपमा देखाउनु भएको छ। पेल्भिक चोट सडक दुर्घटना, उचाइबाट खस्ने, भारी वस्तु बोक्दा लड्ने जस्ता घटनामा धेरै देखिन्छ। यस्तो चोट अत्यन्तै जोखिमपूर्ण हुन्छ किनकि यसले भारी मात्रामा आन्तरिक रक्तस्राव गराउन सक्छ, जसले ज्यान समेत लिन सक्छ। पेल्भिक फ्र्याक्चरमा एक छिनमै 3 देखि 4 लिटर रगत बग्न सक्छ र बिरामी तुरुन्तै आघातमा पनि जान सक्छ। त्यसैले छिटो र सही प्राथमिक उपचार अति महत्त्वपूर्ण हुन्छ। पेल्भिक चोट भए नभएको पत्ता लगाउन सहज हुँदैन। उचाइबाट खस्ने, कडा ठक्कर, दुर्घटना पश्चात यदि घाइतेले कम्मर मुनि आसपासमा दुखाइ महसुस गर्छ भने पेल्भिक चोट लागेको शङ्का गर्नुपर्दछ। कम्मरभन्दा तल समातेर बस्ने, खुट्टा चलाउन नसक्ने, कुर्सीमा बसेझै बस्न नसक्ने आघातका लक्षणहरू जस्तै मुटुको चाल बढ्ने वा चिटचिट पसिना आउने जस्तो लक्षण पनि देखाउन सक्छ। सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्ताले याद राख्नुपर्ने एउटा सरल नियम छ। यदि कुनै घाइतेलाई ठुलो चोट लागेको छ र उसले पेल्भिक आसपासमा दुखाइ भएको भन्छ भने हामीले तुरुन्तै पेल्भिक ब्यान्डेज लगाउनु बुद्धिमानी हुन्छ। यस्तो बेलामा थप जाँच गरेर समय खेर गर्यो भने घाइतेको ज्यानसम्म जान सक्छ। आउनुहोस् अब पेल्भिक ब्यान्डेज लगाउने सरल विधि सिकौँ। सुरुमा नआत्तिनुहोस्। यदि सहयोगी छन् भने बोलाउनुहोस्। सहयोगी मध्ये कसैलाई 102 मा एम्बुलेन्स बोलाउन भन्नुहोस्। बिरामी नजिक जानुअघि घटनास्थल सुरक्षित छ कि छैन जाँच गर्नुहोस्। आफू सुरक्षित भएपछि मात्र बिरामीतिर जानुहोस्। बिरामी नजिक पुगेर आफ्नो परिचय दिनुहोस्, के म तपाईँलाई सहयोग गर्न सक्छु भनेर अनुमति लिनुहोस् अनि मात्र उपचार सुरु गर्नुहोस्। बिरामीलाई चलाउने प्रयास नगर्नुहोस्। बिरामी उठाउने, बसाल्ने वा तान्ने पनि गर्नु हुँदैन। सिधा सपाट अवस्थामा राखेर स्थिर गरिराख्नुहोस्। घाइतेको पाइन्टको गोजीमा कुनै साह्रो वस्तु छ भने त्यसलाई निकाल्नुहोस्। बेल्ट लगाउनु भएको छ भने बिस्तारै बिरामीलाई नचलाई खोलिदिनुहोस्। यस्तो वस्तुहरूले पेल्भिक ब्यान्डेजलाई कसिनबाट रोक्ने भएकोले निकाल्नु राम्रो हुन्छ। अब पेल्भिक बाइन्डर बनाउन 10 इन्च चौडाइ भएको पट्टी तयार गर्नुहोस्। ग्रामीण क्षेत्रमा च्यातिएको चादर वा धोती तन्ना पट्याएर बनाइएको लामो 10 इन्च चौडा कपडा उत्कृष्ट हुन्छ। कपडाको दुवै छेउ समातेर घुँडा मुनिबाट कपडालाई पसाई सिधै माथितिर सार्नुपर्ने हुन्छ। यसका लागि दुईजना सहयोगी उत्तम हुन्छ। दुवैजनाले कपडालाई बिस्तारै घसार्दै पेल्भिक भागसम्म लैजानुहोस्। बिरामीलाई उठाएर तान्दै वा घिसार्दै लाने काम गर्नु हुँदैन।
अब कपडालाई सही स्थानमा राख्नुहोस्। यो कपडा कस्ने पेटमा होइन, कम्मरमा पनि होइन। पेल्भिक भाग अर्थात् ठुलो नली हड्डी ग्रेटर ट्रोक्यान्टर को स्तरमा राख्नुपर्ने हुन्छ। कपडा सही ठाउँमा पुगेपछि दुवै छेउ बराबरी तान्दै बलियो तर सुरक्षित रूपमा गाँठो लगाइदिनुहोस्। धेरै कस्दा दुख्न सक्छ, अत्यन्त खुक्लो भए काम गर्दैन। दुवैको सन्तुलन मिलाउन जरुरी हुन्छ। त्यसपछि दुवै खुट्टालाई सिधा पारेर राख्नुहोस् र हल्का टसाएर रहने गरी मिलाइदिनुहोस्। यसले पेल्भिक भागलाई अझ स्थिर बनाउँछ। अब नाडी, चाल र चेतना, जसलाई नाचाचे भनिन्छ, जाँच गर्नुहोस्। छाला निलो, चिसो वा सुन्निएको छ छैन, खुट्टाको औँलामा चाल छ छैन, औँला छोएको महसुस हुन्छ हुँदैन हेर्नुहोस्। यदि बिरामी बोल्न सकेन, हात खुट्टा चलाउन सकेन वा चेतना घट्दै गयो भने तुरुन्तै अस्पताल वा स्वास्थ्यकर्मी बोलाउने व्यवस्था मिलाउनुहोस्। बिरामीलाई न्यानो राखिदिनुहोस्। जाडो लाग्दा रक्तस्राव झनै बढ्न सक्छ। एम्बुलेन्स आएपछि बिरामीलाई ढिलाइ नगरी हस्तान्तरण गर्नुहोस् र तपाईँले गरेको सबै कार्य बुझाइदिनुहोस्। यसरी तपाईँहरूले पनि सामुदायिक स्तरमा पेल्भिक चोट भएकालाई सही तरिकाले प्राथमिक उपचार गरेर असल सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्ता बन्न सक्नुहुन्छ।